यो झर्ना चाहिँ कोही पनि आएको छैन क्या। मान्छेहरूले कति कति खर्च गरेर कस्तो कस्तो ठाउँ जान्छ होला, तर यो ठाउँमा चाहिँ कोही पनि आएको छैन क्या यो झर्नामा। यो चाहिँ हाम्रो गाउँको एउटा लुकेको झर्ना हो क्या। यो एकदम लुकेको झर्ना हो। यो कसैले न भिडियो बनायो यसको, न कोही मान्छे नै यहाँ आउनु सक्छ। एउटा दुईवटा मान्छेहरू आउनु सक्छ, तर पनि यसको भिडियो बनाउनु भनेर आउँदैन, सब माछा मार्नेहरू नै हो। यो झर्ना यति ठुलो छ, तपाईँहरूलाई म देखाउँछु पुरै भिडियो माथि गएर। ल झर्ना हेर्नु ल, अब चाहिँ रेडी है। ए कस्तो कोभिड। ल बडी फुलाइदेऊ बडी।
झर्नामा आज धेरै महिनामा आइयो हो। यस्तो दामी छ।
है भाइ, हावा खान आएको है हामी। तर यहाँको त्यही हो, अध्यक्ष पनि त्यही हो। अब के भन्नु है, सबै जान्ने नै जान्ने। यहाँ माओवादीले जितेको हो, विकास गर्नुपर्ने केही छैन मुला। पर्यटक स्थल यो यदि भइदिएको भए यसको माथि चाहिँ योभन्दा अझ ठुलो झर्ना छ, तर त्यो चाहिँ हल्का बाङ्गो बाङ्गो छ क्या, तर योभन्दा अझ अल्गो छ यो झर्ना चाहिँ। अब के कुरा गर्न, कसैले न भिडियो बनाउँछ यो, न प्रचारै छ। यो लुकेको झर्ना, यो कहिले यो अब विकास पनि हुन सक्दैन। अब यहाँ न सरकारले बजेटै छुट्याउँछ, अब भने जस्तो न यसले भने जस्तो ठाउँ नपाएको क्या यो झर्ना। त्यो त्यत्तिकै लुकेरै यसको जिन्दगी जान्छ होला एक दिन। यस्तो दुलै बनाइदिएको छ अनि आमामा।
बर्खा हिँड्दाखेरि यता र हिँड्नुपर्छ उमातिर जानुको लागि, यता र यसको माथि पनि जान्छौँ, यसको उमा हिँड्नुपर्छ यसको माथि।
बर्खा यता यसको माथि पनि हामी जान्छौँ, जानु चाहिँ जानु चाहिँ हामी यसको माथि पनि जान्छौँ, तर अहिले अब हामी नजाने ढिलो भइसक्यो। अलिक हामी उतैबाट आउनुपर्ने हुन्छ। यहाँ हाम्रो घरबाट पनि आउनु 2-3 घन्टै लाग्छ क्या, तर त्यहाँदेखि चाहिँ हेर्दा चाहिँ नजिकै जस्तो देखिन्छ, तर अलिक अप्ठ्यारो चाहिँ बाटो अप्ठ्यारो छ। तर यो झर्नाको लागि सरकारले हेरिदिनु पऱ्यो है, धेरैभन्दा धेरै सबैजनाले सेयर गरिदिनु पऱ्यो है। जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 बोपुङ, खोटाङ बोपुङ है यो चाहिँ, यो झर्ना त्यहाँ छ। अनि त्यही भएर सबैजना एकचोटि हेर्न आउनु होला छङछङ्गे झर्ना। यो वान पिसै हो यो झर्नाको भिडियो। कसैले अहिलेसम्म यो झर्नाको कसैले पिस पनि हालेको छैन, कसैले केही गरेको पनि छैन। यहाँ मान्छे नै आउँदैन क्या माछा मार्ने। हामी पनि माछा मार्नै आएको हो, पाहा मार्न माछा मार्न नै आएको हो। त्यही भएर यो झर्नाको लागि केही गर्नु पर्यो, धेरैभन्दा धेरै सेयर गरिदिनु पर्यो है सबैजनाले। यस्तो जाडो भइरहेछ, चिप्लो छ यहाँदेखि उहाँ माथि माथिसम्म छ है यो झर्ना चाहिँ सँगसँगै
या
अलिक ठुलो ठुलो। खतरा छ नि भाइको बर्थडे। ल ल
लु अब मैले सुरु गरेँ है।
ल सुरु सुरु। भाइले चाहिँ पाहा यो के खोजेको भन्नुहुँदैछ होला, यो चाहिँ भाइले पाहा खोजेको है। ए भाइ भिज्यौ भिज्यौ, छोडिदेऊ छोडिदेऊ। ए भिज्यो, यस्तो जाडो छ यार। तर भाइले जस्तो जाडो पनि सहनु सक्छ क्या, भाइ त्यस्तो स्ट्रङ बोय हो क्या। भाइले चाह्यो भने 10जना मान्छे एक्लै कुदेर हिँडिदिन्छ। अनि भाइ भयो दुःख भन्ने कुरा भनेको यस्तो हुन्छ क्या परिस्थितिले।
भर्खर चिसो रहेछ पानी,
चिसो छ है भाइ?
चिसो छ।
ल यता
घामले पनि छोडिआयो,
घाम पनि। ल एकचोटि गएर त यहाँ लिएर झ्याप्पै राख त भाइ, पा पनि हुनसक्छ।
परेन रहेछ,
एकचोटि गर त, यहाँ झार
परेन रहेछ, परेन, छैन छैन रहेछ।
छैन है। त्यत्रो गर्दा पनि अनि पाहा मार्न सकिँदैन।
किन जाउँ
मास्तिर झर्ने दुःख पाइयो।